तत्कालै माथिदेखि तलसम्म यो गठबन्धन भत्काउनुपर्छ, तोड्नुपर्छ। प्रदेश संरचनालाई खारेज गर्ने कुरा त्यो चाहिँ किमार्थ त्यो हुन सक्दैन। सबै दलको चाहना अथवा जनताको चाहना मध्यावधि हो, त्यो त छैन।
कोशी प्रदेशको हालत यहाँसम्म पुग्नुमा चाहिँ तपाईँको ब्रह्मले को दोषी देख्नुहुन्छ?
किन प्रदेश संरचनाको काम छैन भनेर अहिले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ मान्छेहरू टिका टिप्पणी गरिरहेछन् भन्दा प्रदेशहरूलाई केन्द्रको प्रत्यक्ष मतलब हस्तक्षेपमा, दबावमा, प्रभावमा, आदेशमा प्रदेश सरकारलाई चाहिँ राख्ने काम भयो। राजनीतिक कोर्स बदल्नको निम्ति नेपाली कांग्रेस र नेकपा एमाले गम्भीरतापूर्वक एक ठाउँमा बसेर संवाद, छलफल र निकास मुलुकलाई यसरी दिने भन्ने ठाउँ पुग्न पर्यो।
नमस्कार, लोकपथ टिभीको लोक प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत छ। म महेश तिमल्सिना। दर्शकवृन्द, लोक प्रश्नमा हामी विविध समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामी फरक विषय र फरक व्यक्तिका साथ उपस्थित भइसकेका छौँ। र आज हामीसँग कुराकानी गर्नका लागि कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राई हुनुहुन्छ। उहाँसँग पछिल्लो समय नेकपा एमाले भित्रको राजनीति र कोशी प्रदेशमा जसरी चाहिँ अहिले सरकार गठबन्धनको एउटा किचलो रूप लिइरहेको छ, यस विषयवस्तुमाथि पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ।
कसरी बित्दैछ यति बेला संसदीय राजनीतिमा हुनुहुन्न, दिनहरू चाहिँ कसरी बितिरहेका छन्, त्यहीँबाट सुरु गरौँ आजको कुरा।
अहिले म पार्टी काममा छु। पार्टीले तोकेको जिम्मेवारी र खटाएको कार्यक्षेत्रमा मेरो समय अहिले व्यतीत भइरहेछ। त्यसपछि परिवार र केही अब यसो अध्ययन गर्ने आदि कुरामा मेरो समय चाहिँ अहिले खर्च भइरहेछ।
जस्तो 56 सालको सबभन्दा कान्छो सांसद बनेदेखि 64मा ब्रेक लिनुभयो, फेरि 70 74देखि निरन्तरता तपाईँको संसदीय यात्रा भयो र सङ्घीय प्रणालीमा गइसकेपछि कोशी प्रदेशको तत्कालीन प्रदेश 1 को तपाईँ मुख्यमन्त्री पनि हुनुभयो।
हो हजुर।
यो पहिलो कार्यकाल जुन प्रदेशको कस्तो रह्यो मुख्यमन्त्रीको अनुभव थोरै सुनाइदिनुहोस् न।
म सानै उमेरदेखि अब लगातार राजनीतिमै छु। म असाध्यै एउटा सानो उमेरबाट धेरै ठुलो जिम्मेवारीहरू काँधमा बोकेर अगाडि बढ्नुपर्ने परिस्थितिबाट म 2056 सालमा सबैभन्दा सानो उमेरको चाहिँ सांसदको रूपमा मैले प्रतिनिधित्व गरेको थिएँ प्रतिनिधि सभाको। पार्टीको पनि 2054 सालमा पार्टी विभाजन भइसकेपछि लगातार मैले 4 कार्यकाल पार्टी प्रमुखको जिम्मेवारी पनि मैले सम्हालेँ र त्यस पश्चात पार्टी केन्द्रीय कमिटीको वैकल्पिक सदस्य, पूर्ण सदस्य, पोलिटब्युरो सदस्य हुँदै अहिले स्थायी कमिटीको सदस्यको हैसियतमा छु। संसदीय राजनीतिमा मैले 56 सालदेखि अघि तपाईँले भन्नुभयो 2070 74 मा समेत चाहिँ भोजपुरी जनताहरूको अभिमतबाट निर्वाचित भएर मैले 70 सालमा संविधान सभाको सदस्यको हैसियतमा संविधान निर्माण गर्ने एउटा महत्त्वपूर्ण भूमिकामा पनि रहेँ र संविधान जारी भइसके पश्चात बनेको सरकारको सूचना तथा सञ्चार मन्त्री, सरकारको प्रवक्ताको रूपमा जुन सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो, त्यस भूमिका समेत निर्वाह गरेर सङ्घीय संरचना अन्तर्गत भएको पहिलो निर्वाचन जो 2074 सालमा भएको थियो, त्यस निर्वाचनमा प्रदेशसभा सदस्यमा निर्वाचित भएर पहिलो संस्थापक मुख्यमन्त्रीको जिम्मेवारी समेत मैले सम्हालिसकेको छु। गएको निर्वाचनमा म पराजित भएँ। त्यस पश्चात अहिले म अघि भने जस्तै पार्टी काममा छु। अहिले मैले नेपालको संसदीय मतलब हाम्रो चाहिँ राजनीति अथवा नेपालको समग्र राजनीतिलाई हेर्दै गर्दा नेपालको राजनीतिक अवस्था असाध्यै कमजोर र असाध्यै मतलब चाहिँ जटिल र भयावहतर्फ मुलुक चाहिँ गइरहेको चाहिँ परिस्थिति म देख्छु। त्यसमा जति बेला नेकपा एमालेको नेतृत्वमा अथवा तत्कालीन नेकपा जसको नेतृत्वको सरकार थियो त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो केन्द्रमा र प्रदेशहरूमा हामीहरूले नेतृत्व गरेका थियौँ सरकारहरूको। त्यति बेलाको सरकारहरूले वास्तवमै संविधान र संहिताको कार्यान्वयन सँगसँगै मुलुकमा विकास सम्भव रहेछ, समृद्धि सम्भव रहेछ र त्यो हाम्रो पालामा, हाम्रै नेतृत्वमा र हाम्रै हातबाट सम्भव रहेछ भन्ने कुरा 3.5 वर्षमा हामीले त्यो प्रमाणित गरेका थियौँ। आम जनतामा एउटा खुसी छाएको अवस्था थियो, उत्साह छाएको अवस्था थियो र संसारभर बस्ने नेपालीहरू, युवाहरू र विभिन्न मतलब चाहिँ विज्ञतासहित विदेशमा आफ्नो मतलब श्रम खर्चिरहेका नेपालीहरूमा पनि बेग्लै खालको चाहिँ उत्साह पैदा भएको थियो कि अब नेपालमा फर्किने वातावरण बन्यो र नेपालमा फर्किएर अब केही न केही हामीले राष्ट्र निर्माणको निम्ति कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने भावना समेत सबैले बोकेर नेपाल फर्किरहेको चाहिँ अवस्था थियो। तर त्यति बेला नेकपाभित्र केही नेताहरू जसको कुण्ठा, जसको महत्त्वाकांक्षा, जसको मल्ले राखेको यो सिया डाहा र खास गरेर चाहिँ देशी विदेशी शक्तिहरू जो नेपालमा स्थिरता चाहँदैनथे, सुशासन चाहँदैनथे र संविधान र संहिता कार्यान्वयन होस् भन्ने चाहँदैनथे, उनीहरूको मतलब चाहिँ प्रभाव वा उनीहरूको चङ्गुलमा समेत परेर आफ्नै पार्टीको लोकप्रिय सरकारलाई चाहिँ गिराउने काम भइसके पश्चात नेपालमा अस्थिरताको बीजारोपण भयो र त्यो बीजारोपण गरिएको अस्थिरताको जड गएको आम निर्वाचन, जहाँ जबरजस्त गठबन्धन चाहिँ बनाएर जनताको स्वतन्त्र विवेकलाई समेत कुण्ठित गर्ने, दबावमा राख्ने र त्यसको आधारमा परिणाम प्राप्त गर्ने खालको जुन खालको चाहिँ स्थिति बन्यो र त्यो निर्वाचनबाट समेत गठबन्धनले सुस्पष्ट बहुमत हासिल गर्न सकेन, म्यान्डेट प्राप्त गर्न सकेन। नेकपा एमालेलाई पनि बहुमत मतलब दिएर मुलुकको नेतृत्व गर्ने एउटा जिम्मेवारी प्राप्त हुन सकेन। त्यस्तो अवस्थाबाट मुलुक अगाडि बढ्दै जाँदा जुन प्रकारले चाहिँ त्यति बेला पनि कोर्स करेक्सन गर्नको निम्ति नेकपा एमाले पहल कदमी लियो, हाम्रो पार्टी अध्यक्षले पहल कदमी लिनुभयो, प्रचण्डलाई फेरि पनि मतलब काँधमा राखेर कोर्स पनि करेक्सन गरौँ, मुलुकमा चाहिँ स्थायी त्यो एउटा कायम गरौँ र मुलुकको विकास समृद्धिको अभियानलाई निरन्तरता दिउँ भन्ने हिसाबबाट चाहिँ हाम्रो पार्टी अध्यक्षले चाहिँ पहल लिनुभयो। प्रचण्डलाई प्रधानमन्त्री बनाउने काम हामीले गऱ्यौँ, तर प्रचण्डबाट गम्भीर धोका भयो। त्यस पश्चात बनेको जुन गठबन्धनको सरकार छ, यो सरकारलाई देश र जनताको मतलब छैन। त्यसो हुँदा चाहिँ देश चाहिँ एउटा अप्ठ्यारो दिशातिर यति बेला चाहिँ गइराखेको म देख्छु। केन्द्रीय मतलब सरकारको चाहिँ हविगत हेर्दा, त्यसपछि प्रदेशतिर हामीले फर्किने हो भने पनि अहिले कोशी प्रदेशको जुन खालको चाहिँ अवस्थाले हेर्दाखेरि स्थिति असाध्यै चाहिँ नाजुक र अब के हुन्छ भन्ने बारेमा एउटा अन्यल, एउटा मतलब चाहिँ अनिश्चयको चाहिँ वातावरण यति बेला मडारिरहेको चाहिँ मैले देखिराखेको छु।
जस्तो तपाईँले एक कार्यकाल मुख्यमन्त्रीको रूपमा चाहिँ कोशी प्रदेशलाई हाँक्नुभयो र अहिले के पनि कुरा छ भने केन्द्रले चाहिँ प्रदेशलाई चाहिँ केही अधिकारै दिएको छैन, त्यसले गर्दाखेरि चाहिँ प्रदेशले सोचेअनुसारको काम गर्न सकेको छैन भन्ने कुरा छ। र एउटा मुख्यमन्त्रीले चाहिँ आफूले सोचेको जस्तो, आफूले परिकल्पना गरे अनुसारको प्रदेश चाहिँ बनाउनको लागि केन्द्रबाट जति सहयोग पाउने हो, जति चाहिँ अधिकार प्राप्त गर्नुपर्ने हो, त्यो प्राप्त गरिँदो रहेछ कि रहेनछ, त्यो प्राप्त गरेको छ कि छैन, तपाईँको अनुभवले के भन्यो?
यो सत्य कुरा हो। यो अधिकारहरू प्रदेशमा ह्यान्डओभर हुनुपर्ने जुन समयमा त्यो गर्नुपर्थ्यो त्यो हुन सकेन। हामी हुँदा पनि अधिकारहरू फटाफट फटाफट तल हस्तान्तरण हुनुपर्थ्यो, त्यो हुन सकेन। आजको मितिसम्म पनि प्रदेश सरकारसँग आफ्नो कर्मचारी संरचना छैन। केन्द्रबाट खटिएका अथवा माथिबाट खटनपटन गरिएका कर्मचारीहरूमा भर परेर प्रदेश सरकारले काम गर्नु परिरहेको जुन अवस्था छ। अर्कोतर्फ प्रहरी समायोजनको काम आजको मितिसम्म हुन सकेको छैन। त्यसपछि साझा अधिकार जो मतलब चाहिँ का मतलब चाहिँ सूचीमा रहेका अधिकारहरू, ती अधिकारहरूको बारेमा अहिलेसम्म कुनै पनि कानुनहरू बनेको छैन। त्यसो हुँदा खालि नाम मात्रको सरकारको रूपमा चाहिँ अहिले प्रदेश सरकारहरू चाहिँ रहेको चाहिँ अवस्था छ। मैले 3.5 वर्ष मैले नेतृत्व गर्दै गर्दा हामीले सक्दो एउटा शून्य बिन्दुबाट काम थालेर प्रदेश संरचनालाई हामीले चाहिँ उभ्याउने, टेकाउने, हिँडाउने काम हामीले गऱ्यौँ।
त्यही आधारमा, त्यही संरचनामा अहिले प्रदेश सरकार उभिरहेको छ, टिकिरहेका छन्। तर नयाँ ढङ्गले सरकार चलाउने अथवा केही गर्ने भन्ने ठाउँमा यति बेला प्रदेश सरकारहरू छैनन्। जुन बेला हामीले जे मतलब आधार हामीले खडा गऱ्यौँ, चाहे त्यो कानुनी संरचनाको कुरा गर्नुहोस्, चाहे त्यो प्रशासनिक मतलब चाहिँ संरचनाको कुरा गर्नुहोस्, वा हामीले आवधिक योजना तर्जुमा गरेर जुन मतलब कोशी प्रदेशमा तत्कालीन 1 नम्बर प्रदेशमा हामीले स्वच्छ, सुखी र समुन्नत प्रदेशको एउटा चाहिँ प्रादेशिक एउटा अवधारणा, प्रादेशिक एउटा मूल दृष्टिकोण हामीले तय गरेर समग्र 14वटा जिल्ला, हिमाल, पहाड, तराई सबैलाई हामीले सन्तुलित ढङ्गबाट विकासका दृष्टिमा, समृद्धिका दृष्टिमा र समग्र चाहिँ विकासलाई अगाडि बढाउनको निम्ति हामीले जे नीतिहरू, जे कार्यक्रमहरू हामीले तर्जुमा गऱ्यौँ र जसरी बजेटको हामीले एलोकेसन गऱ्यौँ, हामीले विनियोजन गऱ्यौँ, त्यसबाट तयार भएको एउटा आधार संरचना र त्यही आधार संरचनाहरू जो अहिले चाहिँ पूर्णता प्राप्त गर्ने अथवा सम्पन्न हुने प्रक्रियामा छन्, ती आयोजनाहरू, ती परियोजनालाई निरन्तरता दिने बाहेक नयाँ ढङ्गले काम गर्ने खालको परिस्थिति अहिले बनेको छैन। यसर्थ अहिले किन मतलब सङ्घीयताको बारेमा प्रश्न उठिरहेछ, किन प्रदेश संरचनाको काम छैन भनेर अहिले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ मान्छेहरू टिका टिप्पणी गरिरहेछन् भन्दा प्रदेशहरूलाई केन्द्रको प्रत्यक्ष मतलब हस्तक्षेपमा, दबावमा, प्रभावमा, आदेशमा प्रदेश सरकारलाई चाहिँ राख्ने काम भयो। यदि प्रदेश सरकार एउटा अलग्गै सरकार हो, त्यो बेग्लै लेयर हो, त्यो बेग्लै ढङ्गबाट चल्नुपर्छ, त्यसलाई अधिकार सम्पन्न तुल्याउनुपर्छ भन्ने हिसाबबाट प्रदेश संरचनालाई अथवा प्रदेश सरकारलाई बुझिएको भए, त्यस प्रकार काम गर्न दिइएको भए अहिलेको जस्तो व्यतिथिहरू प्रदेशमा चाहिँ हुँदैन थियो। अहिलेको जस्तो हालतमा प्रदेश मतलब चाहिँ सरकार रहने थिएनन्। हामीहरू नै कन्टिन्यू मतलब 5 वर्ष एउटा फुल फ्लेजमा काम गर्ने खालको स्थिति बन्थ्यो। त्यसकारण अहिले प्रदेश संरचनालाई, प्रदेश सरकारलाई बदनाम गराउने काम, कुनै कामै काजै नभएको जस्तो बनाउने काम, अनि यसको आवश्यकता र औचित्यता छैन भन्ने भावना र त्यो खालको चाहिँ चाहनाले मलजल गर्ने काम केन्द्रीय सरकारले गरेको हुँदा अहिले वास्तवमै प्रदेश सरकारको हालत चाहिँ अत्यन्त नाजुक र कमजोर चाहिँ अवस्थामा म देख्छु।
जस्तो यसले चाहिँ, जस्तो तपाईँले पनि एक कार्यकाल झन्डै 3.5 वर्ष चाहिँ प्रदेशको मुख्यमन्त्रीको रूपमा चाहिँ जिम्मेवारी सम्हाल्नुभयो र तपाईँलाई चाहिँ के लाग्छ अहिले जुन प्रदेशसँग सम्बन्धित, सङ्घीयतासँग सम्बन्धित जुन जनविरोधहरू उत्रिरहेका छन्, छरप्रष्ट भइरहेका छन्, यसले चाहिँ कता कता चाहिँ प्रदेशको औचित्य नै छ कि छैन भन्ने प्रश्न चिन्ह पनि उठाइरहेको छ नि। तपाईँलाई चाहिँ के लाग्छ, प्रदेशको औचित्य छ कि छैन यो यति बेला?
हामीले बनाएको संविधान हो। हामीले मतलब हाम्रो समग्र नेपालको एउटा मौलिक विशेषतामा, विविधतायुक्त मतलब चाहिँ धरातलमा बहु मतलब चाहिँ पहिचानमा आधारित मतलब नेपाललाई अगाडि बढाउनको लागि सबै वर्ग, सबै तह र तबका, सबै जात जाति, सबै धर्म, सबै भाषा संस्कृति मान्ने नेपालीहरूको एउटा विकासको लागि सबै खालका विभेद र सबै खालका असमानताका खाडलहरूलाई पुर्दै समग्र राष्ट्र निर्माणमा सबैलाई समाहित गर्ने एउटै मात्र बाटो, एउटै मात्र माध्यम भनेको चाहिँ सङ्घीय प्रणाली मात्रै हुन सक्दछ। त्यसकारण हामीले 3 लेयरको मतलब चाहिँ सङ्घीय मतलब ढाँचा अवलम्बन गर्ने भनेर हामीले हाम्रै हातबाट हामीले यो रोजेको प्रणाली हो। त्यसो हुँदा यसको विकल्प खोज्ने कुरा अथवा यसका बारेमा नकारात्मक रूपमा चाहिँ टिप्पणी गर्ने कुरा त्यो सर्वथा बेठिक कुरा हो। तर यहाँनिर भइराखेको के छ भन्दा सुरुमै हामीले संविधान बनाउँदा सङ्घीय प्रणाली हामीले चाहिँ अवलम्बन गर्दै गर्दा सङ्घीयता नचाहने, सङ्घीय प्रणाली नचाहने र यो 3 लेयरको मतलब ढाँचा मन नपराउनेहरू त त्यति बेला पनि थिए। उनीहरूलाई मलजल गर्ने काम सुरुदेखि नै हुँदै आएको छ र जुन प्रकारको चाहिँ घटनाहरू विगतदेखि चाहिँ हुँदै आएको छ र जुन प्रकारले चाहिँ फोहोरी मतलब चाहिँ खेलहरू, अनुचित खालको, असंवैधानिक खालको मतलब चाहिँ गतिविधिहरू नाङ्गो रूपमा चाहिँ कोशी प्रदेशमा पनि यसभन्दा अगाडि हामीले हेऱ्यौँ, संविधान मिचेर ठाडै सभामुख आसनबाट तल मतदान गर्न चाहिँ झर्नेदेखि लिएर त्यस्ता खालका तमासाहरू चाहिँ हुने क्रममा चाहिँ वास्तवमा सङ्घीयतालाई बदनाम गर्ने र यो प्रदेश संरचनाको चाहिँ ठाडो माथिबाट हस्तक्षेप त्यो दबाबमा चाहिँ राखिरहने, चल्नै नदिने भने किन राख्नु पर्यो भन्ने जस्ता कुराहरू चाहिँ अहिले व्यापक अनि त्यस्ता खालका भावना राख्नेहरूलाई चाहिँ मलजल गर्ने काम चाहिँ अहिले भइराखेको चाहिँ स्थिति छ। त्यसो हुँदा मेरो स्पष्ट मतलब चाहिँ भनाइ छ, मान्यता छ कि सङ्घीय प्रणाली नेपालको समग्र विकासको निम्ति एउटा महत्त्वपूर्ण माध्यमको रूपमा हामीले अपनाएको हुँदाखेरि यसको विकल्प खोज्ने कुरा अथवा प्रदेश संरचनालाई खारेज गर्ने कुरा त्यो चाहिँ किमार्थ त्यो हुन सक्दैन र त्यतातिर मतलब चाहिँ हामीले जान चाहिँ सक्छ।
जस्तो यो वितृष्णाको बिउ चाहिँ अहिले पछिल्लो समय चाहिँ जहाँ तपाईँ मुख्यमन्त्री हुनुहुन्थ्यो त्यही प्रदेशमा, कोशी प्रदेशमा चाहिँ अहिले त्यो देखिरहेको छ। यति बेला साँच्चै भन्ने हो भने कोशी प्रदेश चाहिँ अस्थिर राजनीतिको एउटा शिकार बनिरहेको छ र अहिले सरकार गठनका लागि पनि अन्तिम प्रयास भइरहेको छ जुन संविधानले दिए अनुसारको। र कोशी प्रदेशको हालत यहाँसम्म पुग्नुमा चाहिँ तपाईँको ब्रह्मले को दोषी देख्नुहुन्छ?
मेरो ब्रह्मले के भन्छ भन्दा अहिले जुन मतलब चाहिँ मुलुककै निम्ति दुर्भाग्य भन्नुपर्छ त्यो भनेको चाहिँ बिना गन्तव्य, बिना उद्देश्य, बिना नीति, बिना बाटोको जुन गठबन्धन बनेको छ नि, यो गठबन्धन नै वास्तवमा चाहिँ मूल कारक तत्त्व हो जसले मुलुकलाई दिशाविहीन बनाएको छ। सारा मतलब चाहिँ अर्थतन्त्र चौपट बनाउने कामदेखि लिएर देशलाई भयावह अवस्थामा धकेल्ने कुरादेखि लिएर विकास र समृद्धिको अभियानलाई ठप्प बनाउने कुरादेखि लिएर आज नेपाल रित्तो हुँदैछ। आज तपाईँ एउटा राम्रो शिक्षा आर्जन गर्नको निम्ति 106वटा भन्दा बढी मतलब मुलुकमा राम्रा विद्यार्थीहरू आज बाहिरिरहेको चाहिँ अवस्था छ। झन्डै 60 अर्बभन्दा मतलब चाहिँ बढी त्यस नाममा मतलब हाम्रो नेपाली मुद्रा चाहिँ बाहिरहेको चाहिँ अवस्था छ। आज राम्रो मतलब स्वास्थ्य उपचार नपाएर बाहिर मतलब चाहिँ त्यति नै मतलब चाहिँ नेपाली मुद्रा चाहिँ बाहिरहेको चाहिँ अवस्था छ। आज कलेजहरू रित्ता भइरहेका छन्। आज राम्रो मतलब चाहिँ जनशक्ति आज नेपालमा चाहिँ बस्ने एउटा मनस्थितिमा कोही पनि छैन। यस्तो स्थितिमा मुलुक चाहिँ अब अहिले पुगिरहेको चाहिँ अवस्था छ। हामीले त विगतमा हामी हुँदा नेपाल फर्किनुपर्छ र अब नेपालमा केही गर्न सकिन्छ भन्ने वातावरण हामीले बनाइरहेका थियौँ, तर यति बेला यो गठबन्धन सरकारले यसरी त्यस्तो चाहिँ बनाएको अवस्था छ। मुलुकमा यति बेला यो सरकारलाई थाहा छ कि छैन, अत्तो पत्तो के छ हामीले बुझिरहेका छैनौँ, तर नेपालमा यो राजनीतिक अस्थिरताको चाहिँ फाइदा लिँदै जातीय र धार्मिक सद्भाव भड्काउने प्रयासहरू चाहिँ भइराखेको छ। त्यसको इपिसेन्टर कोशी प्रदेशलाई बनाउन खोजिँदैछ। हिजो अस्ति नेपालगञ्जतिर पनि त्यस्ता केही छिटफुट मतलब घटनाहरू चाहिँ हुन खोजे। भनिसकेपछि अहिले कोशी प्रदेशको त्यस प्रकारको चाहिँ अवस्था अनि अहिले पनि कोशी प्रदेशलाई निकास दिनुपर्छ भन्ने बारेमा नेपाली कांग्रेस एक रति पनि चिन्तित छैन, माओवादी केन्द्र चिन्तित छैन। त्यसो हुँदा उनीहरू गम्भीर छैनन्। त्यसकारण चाहिँ म अहिलेको गठबन्धनलाई नै सम्पूर्ण दोष दिन चाहन्छु, जसले देशको परिस्थितिको बारेमा, यी विभिन्न खालका चाहिँ घटनाक्रमहरूको बारेमा र अनेकन मतलब चाहिँ सम्भावनाहरूको बारेमा अलिकति पनि अहिले गठबन्धन सरकार चाहिँ गम्भीर छैन। त्यसो हुँदाखेरि परिस्थिति एकदमै चाहिँ भयावहतर्फ गइराखेको छ। कहाँ कति बेला के हुन्छ, नेपाली नेपालीहरूलाई भेडाउने, जुदाउने र मुलुकलाई चाहिँ एउटा नयाँ प्रकारको द्वन्द्वमा चाहिँ धकेल्ने प्रयास जबरजस्त हुन खोज्दैछ। म त्यो चाहिँ आभास चाहिँ पाइराखेको छु।
जस्तो अस्ति शनिबार चाहिँ मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजीनामा दिएसँगै फेरि नयाँ सरकार बनाउने कोर्समा यति बेला कोशी सरकार, कोशी प्रदेश लागिरहेको अवस्था छ। र अब चाहिँ कोशीले शुक्रबारसम्म स्थायी सरकार पाउला, अब चाहिँ यो सरकार नभत्किने, त्यो विश्वासको मत पाउने वातावरण पनि बन्ने होइन, त्यो सरकार निरन्तर चलिराख्ने पक्कै भन्दाखेरि चाहिँ नजिकिँदै गरेको जुन चाहिँ अहिले संविधानले दिएको जुन अधिकार प्रयोग गरेर जुन सरकार बन्छ त्यसपछि मध्यावधि यदि बनेन भने मध्यावधिमा जाने सम्भावना प्रबल देखिन्छ। त्यसबाट रोक्ने खालको सरकार बन्ने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
अब नेकपा एमाले सुरुदेखि भन्दै आएको कुरा के हो भने कोशी प्रदेशमा सबैभन्दा ठुलो दल पार्टी नेकपा एमाले हो। त्यो त्यहाँभित्रको उपस्थितिले त्यो देखाउँछ, बताउँछ, तथ्य त्यही नै हो। त्यसो हुँदा नेकपा एमालेलाई इग्नोर गरेर, बाइपास गरेर यो वा त्यो गर्छु अथवा निकास लिन्छु भन्ने कुराको गुन्जाइस छैन। यदि गुन्जाइस छ भने त्यो बाटोबाट निकास लिँदा हुन्छ। तर आज जुन ठाउँमा परिस्थिति पुग्यो नि, हामीले त हिजै भनेका थियौँ, अन्य दलका नेताहरूसँग हामीले संवाद गर्दा, वार्ता गर्दा, परामर्श गर्दा त ठिक छ, माथि तपाईँहरूको गठबन्धन तपाईँहरूले बलियो कसिलो गरिकन तपाईँहरूले राख्नुहोस्, ठिक छ, तर कोशी प्रदेशको विशिष्ट परिस्थितिलाई ध्यानमा राखेर उपयुक्त निकास दिने बारेमा त तपाईँहरूले सोच्नुहोस् कि यति बेला सबै दलको चाहना अथवा जनताको चाहना मध्यावधि हो, त्यो त छैन। जनताले पनि मध्यावधि चाहेका छैनन् र दलहरूको चाहना पनि मलाई लाग्छ मध्यावधिमा जाने खालको छैन। त त्यसो भने त छलफल त प्रारम्भ गर्नु पर्थ्यो नि, यो धारामा पुग्नै मतलब हुँदैन थियो। यसभन्दा अगाडि नै मूलत तिनवटा पार्टीहरूको बिचमा छलफल हुनुपर्थ्यो र एउटा निकास, एउटा बिन्दुमा मतलब समझदारी गर्नुपर्थ्यो र त्यो गरेनन्। अहिले यति बेला व्यवस्थित तरिकाबाट होइन, अव्यवस्थित ढङ्गबाट, किन यो धारा दलको हिप लाग्दैन। जसले पनि मतलब 47 जनाको चाहिँ हस्ताक्षर कलेक्सन गरेर जाँदा मुख्यमन्त्री नियुक्त हुन पाउने चाहिँ व्यवस्था छ। त्यसो हुँदा आफ्ना आफ्ना टुकडीहरूलाई लिएर कहाँ जोडिने र कसरी मुख्यमन्त्री बन्ने भन्ने खालको चाहिँ दौडधुपमा अहिले विभिन्न दलका साथीहरू लागेको चाहिँ देखिन्छ। तर नेकपा एमाले चाहिँ एक ढिक्का छ।
यसमा एमालेको भूमिका के हुन्छ अब कोशीलाई चाहिँ स्थायी सरकार दिनको लागि?
नेकपा एमाले एक ढिक्का छ र नेकपा एमाले सबै खालका अप्सनहरू अहिले खुल्ला राखेको छ विगतमा जस्तै।
जस्तै अप्सनहरू
यसभन्दा अगाडि पनि सर्वदलीय सरकारको निम्ति नेकपा एमाले आह्वान गरेकै हो, त्यो ढोका खुल्ला राखेकै हो, तर कुनै पनि दलहरू तयार भएनन्। र यति बेला पनि नेकपा एमाले 40वटा सिटसहित प्रदेशसभामा छ, उपसभामुख एकजना रहनुभयो, 39जना अहिले एकै मतलब ठाउँमा नेकपा एमालेका मान्य सदस्यहरू हुनुहुन्छ। अब बाँकी दलहरू नेपाली कांग्रेसले संवाद गर्नुपर्यो, माओवादी केन्द्रले संवाद गर्नुपर्यो, राप्रपा चुनावमा कुनै पनि हालतमा जानु हुँदैन भन्ने मान्यता र अडान राख्दै आएको पार्टीले पनि संवाद गर्नुपर्यो र निकास कसरी दिन सकिन्छ। अनुचित खालको यो मुख्यमन्त्री मतलब चाहिँ खान पाए हुन्थ्यो भन्ने खालको मानसिकताले होइन, कोशी प्रदेशमा कसरी राजनीतिक स्थायित्व कायम गर्ने, कसरी मतलब चाहिँ अस्थिरतामा जो मतलब चाहिँ परिस्थिति धकेलिँदैछ त्यहाँबाट कसरी प्रदेशलाई जोगाउने भन्ने एउटा ठाउँबाट चाहिँ छलफल तत्काल चाहिँ अब प्रारम्भ चाहिँ गर्न जरुरी छ। नेकपा एमाले त्यो आह्वान गरेको छ र नेकपा एमाले उपयुक्त निकासको निम्ति एकदमै यति बेला नेकपा एमाले मलाई नै सबै थोक चाहिन्छ भन्ने ठाउँमा छैन, त उपयुक्त निकास दिनको निम्ति सिरियसली मतलब संवाद हुनु पर्यो र चाहिँ अब निकास कसरी दिन सकिन्छ एउटा सहमतिमा पुगिसकेपछि नेकपा एमाले त्यसमा चाहिँ।
जस्तो कता कता चाहिँ एउटा चर्चा के भइरहेको छ भने यति बेला एमालेलाई त चाहिँ जुन गठबन्धन छ त्यस गठबन्धन फुटाउनु चाहिँ एउटा ठुलो लक्ष्य पनि छ, त्यसको एउटा अस्त्रको रूपमा चाहिँ कोशी प्रदेशलाई पनि एमाले लिन सक्छ भन्ने चर्चा पनि चौतर्फी चलिरहेको छ। र यहीँनिर एउटा चाहिँ जस्तो काङ्ग्रेसको एउटा तबका जुन संस्थापन तर्क समूह छ त्यो समूहबाट चाहिँ एउटा व्यक्ति, एउटा सांसदलाई चाहिँ समर्थन गर्ने एमाले भन्ने चर्चा पनि रहिरहेको छ। त्यो व्यक्ति चाहिँ केदार कार्की हुने भन्ने चर्चा पनि चलिरहेको छ नि, के हो यो चाहिँ प्रश्न पारिदिनुहोस् न।
होइन, नेकपा एमाले यस्तो खालको दाउपेच मतलब चाहिँ वाला राजनीति नेकपा एमाले गर्दैन।
यो टुटाउने फुटाउने र खाने भन्ने दाउपेचमा नेकपा एमाले छैन। तर तपाईँले भने जस्तो राष्ट्रिय आवश्यकता, जनताको चाहना र मुलुकको हितका लागि चाहिँ माथिदेखि तलसम्म यो गठबन्धन भत्किन जरुरी छ। यो जति समयसम्म यो गठबन्धन कायम रहन्छ त्यति मुलुकको निम्ति चाहिँ दुर्भाग्यपूर्ण चाहिँ हुन्छ। त्यसो हुँदा केन्द्रमा पनि तत्काल यो गठबन्धन भत्किन जरुरी छ, प्रदेशहरूमा भत्कन जरुरी छ र मुलुकलाई राजनीतिक स्थायित्व दिने हो, सुशासनको बाटोमा लिएर जाने हो, सम्पूर्ण जनताहरूलाई आश्वस्त पारेर मुलुक अब सुधारका साथमा अगाडि बढ्छ भन्ने स्थिति निर्माण गर्ने हो भने दुई ठुला पार्टीहरू अब एक ठाउँमा उभिनुपर्छ।
भनेपछि फेरि पनि गठबन्धनबाटै त अगाडि बढ्ने भयो। यसको भन्नु मतलब तपाईँ कांग्रेस र एमाले एक ठाउँमा उफ्रिनुपर्छ।
नेपाली कांग्रेस र नेकपा एमाले यो मुलुकलाई निकास दिनको निम्ति तत्काल संवाद गर्नुपर्छ, तत्काल छलफल गर्नुपर्छ मुलुकका लागि। प्रधानमन्त्री पालो कुरेर शेरबहादुरले सुतेर बस्नु हुँदैन, चुप लागेर जे घटना घटे पनि कांग्रेस बोल्दैन, मुखमा पानी हालेर बसेको छ। त्यो किन त भन्दा त प्रचण्डलाई रिझाएर खुसी बनाएर पालो कुरेर फेरि प्रधानमन्त्री खाने, शेरबहादुर देउवाको त त्यो नै मुड देखिन्छ। त्यसो गरेर अब नेपाली कांग्रेसले धर पाउँदैन, मुलुक बिग्रिसक्यो, डुबिसक्यो, स्थिति चौपट भइसक्यो, भयावह अवस्थातिर मुलुक जाँदैछ। त्यसो हुनाले अहिले शेखर कोइरालाले केही दिन यता जे बोलिरहनु भएको छ त्यो एकदम जायज छ र तत्कालै माथिदेखि तलसम्म यो गठबन्धन भत्काउनुपर्छ, तोड्नुपर्छ र नयाँ प्रकारको एउटा चाहिँ समीकरणबाट मुलुकलाई चाहिँ निकास दिनुपर्छ, राजनीतिक कोर्स चाहिँ बदल्नुपर्छ। यो आजको राष्ट्रिय आवश्यकता हो। तर नेकपा एमाले फेरि पनि तपाईँले भने जस्तो टुटाएर फुटाएर चाहिँ अब अहिले खाइहालौँ चाहिँ भन्ने खालको चाहिँ दाउपेचमा चाहिँ नेकपा एमाले छैन।
जुन जस्तो तपाईँले भन्नुभयो नि गठबन्धन चाहिँ तपाईँको माथिदेखिबाट तलसम्म झर्नुपर्छ, ढल्नुपर्छ भन्ने कुरा चाहिँ भनेपछि त्यसको चाहिँ अब सुरुवातको बिन्दु चाहिँ कोशी प्रदेश हुन आँटेको हो।
त्यो हुन पनि सक्छ।
यदि कोशी प्रदेशमा चाहिँ एमाले काङ्ग्रेसको संस्थापनभित्रको कुनै एउटा सांसदलाई समर्थन गरेको अवस्थामा केन्द्रको सरकार ढल्ने सम्भावना रहन्छ,
अब त्यो खास प्रत्यक्ष रूपमा त्यसरी जोडिँदैन, किन कोशी प्रदेशमा प्रदेश तहको सरकारमा समीकरण एउटा होला, किनभने त्यहाँको विशिष्ट खालको परिस्थिति छ। त्यो परिस्थितिलाई निकास दिनको निम्ति नेकपामा नेपाली कांग्रेसको एउटा मतलब चाहिँ समूह मिलेर, किन अहिले त्यो धाराले अनुमति दिन्छ, त्यो अनुमति मतलब लिएर त्यो खालको चाहिँ स्थितिमा जान सक्छ। तर त्यसलाई माथिसम्म जोडेर हेर्ने बुझ्ने काम यदि कहीँ हुन्छ अथवा त्यसले असर प्रभाव हुन्छ त बेग्लै कुरा भयो। तर मैले फेरि पनि भने यो गठबन्धन चाहिँ कुनै पनि हालतमा छिटो यो भत्किन जरुरी छ मुलुकका लागि, नेपाली जनताको लागि। जति लम्बियो उति मतलब मुलुक अप्ठ्यारोतिर जाँदैछ र भोलि सम्हालि नसक्ने ठाउँमा चाहिँ मुलुक पुग्दैछ। यसका निम्ति पनि यो गठबन्धन चाहिँ भत्किएर यो मुलुकका जिम्मेवार ठुला हिस्टोरिकल मतलब पार्टीहरूको बिचमा चाहिँ बसेर छलफल गरेर मुलुकलाई चाहिँ एउटा सही मतलब चाहिँ एउटा कोर्समा चाहिँ लिएर जानुपर्ने आजको चाहिँ राष्ट्रिय आवश्यकता
त्यो सम्भावना देख्नु भएको छ तपाईँले?
होइन। अब त्यता नजाने हो भनेदेखि मुलुक के भाँडमा जाओस् त मुलुक, अब मुलुक मतलब भाँडभैलोमा चाहिँ जाओस्, हेर्दा हेर्दै यो चाहिँ सकिन्छ। त्यसो हुनाले त्यो विकल्पमा मुलुक पुग्नै पर्छ, दलहरूले सोच्नै पर्छ र नेकपा एमाले त्यो हिसाबबाट मुलुकलाई, किनभने नेकपा एमाले मात्रै अहिले एउटा सिङ्गल सक्लो पार्टी छ जसले सुस्पष्ट मतलब राष्ट्रिय अडान राख्छ, राष्ट्रिय दृष्टिकोण उसले राख्दछ र जनताहरूलाई हित हुने कुरा, रक्षा गर्ने कुरा र जनताको भावनाको नेतृत्व गर्ने कुरा आज नेकपा एमाले मात्रै गर्छ, त्यो गरिराखेको छ। अरू कुनै पनि दलहरू सपाङ्ग अवस्थामा छैनन्, सक्लो अवस्थामा छैनन्। उनीहरू कता हिँड्ने हो, बाटो कुन हो, नीति के उद्देश्य के हो भन्ने कुरामा कुनै पनि दलहरू स्पष्ट छैनन्।
जस्तो यही अवस्थामा चाहिँ कोशी प्रदेशमा शुक्रबारसम्म जसको सरकार बन्छ त्यसले 30 दिनभित्र विश्वासको मत नपाएको अवस्थामा मध्यावधिमा जाने कुरा हो। यदि त्यो गयो भने त्यसको हालत, त्यो अवस्था कस्तो रहन्छ? तपाईँले कसरी त्यसलाई चाहिँ पूर्वानुमान कस्तो गर्नुभएको छ?
त्यो त फेस गर्नु पर्यो। नेकपा एमाले फेरि त्यो पछि हट्ने त अब कुरा गर्दैन। यदि परिस्थिति त्यहाँ पुग्यो भने त्यसको सामना गर्नुपर्छ, जस्तो सुकै अप्ठ्यारो भए पनि। तर मुलुक त्यहाँ नपुगोस्, सबै दलहरू गम्भीर बनाऊँ र उपयुक्त एउटा निकास खोजौँ भन्ने ठाउँमा नेकपा एमाले छ। तर नेपाली कांग्रेस गम्भीर छैन, माओवादी केन्द्र गम्भीर छैन, अरू दलहरू गम्भीर छैनन् भने परिस्थिति यहाँ पुग्छ। परिस्थिति यहाँ पुग्यो भने त्यसको सामना गर्ने हो, चुनावमा जाने हो। र एमाले फेरि एक्लै हिजो गठबन्धनसँग भिड्दा त एमाले एक्लैले झनै मतलब सरकार बनाउने सङ्ख्या पुर्यायो भने यति बेला गठबन्धन नाङ्गिसकेको छ। सम्पूर्ण रूपमा उसका सबै कुराहरू बाहिर चाहिँ जनताहरूमा उदाङ्गो भइसकेको छ। त्यसो हुँदा नेकपा एमाले एक्लैले पूर्ण बहुमत प्राप्त गरेर कोशी प्रदेशको चाहिँ नेतृत्व गर्ने हैसियतमा नेकपा एमाले आउँछ। त्यो तागतका साथमा नेकपा एमाले फेरि चाहिँ अगाडि बढ्छ।
अलिकति हामी पार्टी राजनीतितर्फ पनि केन्द्रित हुन चाहन्छौँ र यति बेला नेकपा एमाले सम्पूर्ण प्रदेशहरूमा यति बेला चाहिँ अधिवेशन गरिरहेको छ, प्रत्यक्ष निर्वाचनबाटै यति बेला चाहिँ अधिवेशन गरिरहेको अवस्था छ। र यहाँ के देखियो भने जस्तो एउटा आम जनमानसमा के थियो भने नेकपा एमालेभित्र चाहिँ जो नेतृत्वमा छ नेतृत्वले भनेकै आधारमा चाहिँ प्रदेश तहका त्योभन्दा तल तहका चाहिँ नेतृत्वहरू चुनिन्छन् भन्ने एउटा आरोप लागेको थियो। त्यसलाई तपाईँहरूले चेन ब्रेक पनि गर्नुभयो। र यहीँनिर चाहिँ नेतृत्व जो अहिले नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओलीले भनेको नखाने गुट उपगुट पनि एमालेभित्र जन्मियो भन्ने आकलन पनि गर्न थालिएको छ र यसले कता कता चाहिँ केपी ओली पार्टीभित्र चाहिँ कमजोर हुँदै गइरहेको हो गुट उपगुट जन्मिएपछि।
त्यस्तो होइन। अहिले नेकपा एमालेमा नीति विचारमा सिद्धान्तमा कुनै पनि मलाई समस्या छैन र नेतृत्वमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हाम्रो अहिलेको एकमात्र चाहिँ प्रमुख लिडर हुनुहुन्छ। नेकपा एमालेमा कुनै पनि विचारको नाममा, सिद्धान्तको मामलामा, मतलब नीतिको चाहिँ नाममा वा नेतृत्वको नाममा कुनै पनि मतलब चाहिँ समूह छैन, कुनै अर्को ध्रुव छैन। त्यसो हुँदा अहिले अधिवेशनहरू सम्पन्न हुँदै गर्दा र त्यहाँ लोकतान्त्रिक एउटा अभ्यास र त्यो प्रक्रियाबाट नेतृत्व चयन गर्दै गर्दा मिडियाहरूमा विभिन्न खालका चाहिँ कुराहरू आइरहेका छन्। हामीले स्वाभाविक रूपमा ती कुराहरूलाई हामीले चाहिँ लिइरहेका छौँ। किन भन्दा नेकपा एमालेलाई लगातार लगातार कसो गर्दा कसो भन्दा कमजोर मतलब चाहिँ बनाउन सकिन्छ, त्यो प्रत्यक्ष अप्रत्यक्ष घेराबन्दी त्यो हमलाहरू नेकपा एमाले बेहोर्दै आएको छ। र यो अधिवेशनमा भएका निर्वाचन प्रक्रियालाई समेत जोडेर कसरी मतलब नेकपा एमालेमा द्वन्द्व छ अथवा द्वन्द्व पैदा गर्न सकिन्छ, दाँजो हाल्न सकिन्छ, विभिन्न खालका समूहहरू बनाउन सकिन्छ भनेर अहिले सबै खाले शक्ति केन्द्रहरूले साह्रै नजिकबाट चाहिँ प्रयास गरिराखेको हामीले देखिरहेका छौँ। तर त्यो प्रयासको कुनै पनि छिटा नेकपा एमाले पङ्क्तिमा त्यसले प्रवेश चाहिँ पाएको छैन र पाउन सक्ने अवस्था पनि छैन। त्यसो हुँदा अहिले पनि शक्तिशाली नेकपा एमालेको मात्रै होइन, यदि नेपालको कुनै मतलब चाहिँ बलियो एउटा सक्षम मतलब चाहिँ नेताको कुरा गर्नुहुन्छ भने केपी शर्मा ओली मात्रै आज त्यस्तो नेता हो जसले नेपाल राष्ट्रलाई लिड गर्ने क्षमता राख्दछ, त्यो दृष्टिकोण प्रस्तुत गर्न सक्दछ, त्यो नेतृत्व गर्न सक्दछ। त्यस प्रकार त्यो अडान, त्यो दृष्टिकोण, त्यो नीति र नेतृत्व गर्न सक्ने एकमात्र नेपालको नेता केपी शर्मा ओली मात्रै हुनुहुन्छ। त्यसो हुँदाखेरि देशमा त उहाँको विकल्प छैन भनिसकेपछि पार्टीभित्र उहाँको विकल्प खोज्ने कुराको त काहीँ कतै कल्पनासम्म गर्न सकिन्न र त्यो सक्दैन नेकपा एमालेको पङ्क्तिले। मात्रै प्रदेश अधिवेशनहरूमा भएको चुनावी प्रतिस्पर्धालाई विभिन्न एङ्गलबाट जोडेर अनुमान गरेर ल विष्णु पौडेल शङ्कर पौडेलको पो अब सुरु भयो अरे भनेर लेखेको छ, ल यो प्यानलले पो चाहिँ जित्यो अरे, फलानाको टिमले पो जित्यो अरे, केपी शर्मा ओलीले भनेको टेरेन अरे, त्यस्तो होइन। सर्वसम्मत ढङ्गबाट नेतृत्व चयन गर्नु सबैभन्दा उत्तम, त्यो प्रयास गर्नुहोस्। भएन भने सिम्पल प्रक्रियाबाट नेतृत्व चाहिँ छान्नुहोस्, चुन्नुहोस्, लिडरसिप भन्ने कुरा त्यही नै हो। र जहाँसम्म नेताहरूको व्यवस्थापनको कुरा, केन्द्रीय कमिटी र प्रदेश तहमा नेता हुन चाहने खोज्ने नेताहरूको मूल्याङ्कनको कुरा, उहाँहरूको इतिहासको कुरा, योगदानको कुरा, क्षमताको कुरा, कुन जिम्मेवारी दिनुपर्छ भन्ने कुरा त लिडरसिपले त एउटा मूल्याङ्कन त गर्छ नि। त्यो मूल्याङ्कनको आधारमा नै जिम्मेवारीको बाँडफाँड गर्छ नि र व्यवस्थापन पनि गर्छ नि। त्यसो हुँदाखेरि लिडरसिपले वास्तवमा सबै नेताहरूलाई समान ढङ्गबाट सबैको योग्यता, क्षमता, इतिहास, क्रियाशीलता यी सबै कुरालाई हेरेर सबैलाई उचित खालको मतलब चाहिँ स्थान दिने कुरा, जिम्मेवारी दिने कुरा, अवसर दिने कुरा चाहिँ पार्टीले गर्छ। त्यही सन्दर्भमा अहिले यो प्रदेश अधिवेशनहरूमा पनि निर्वाचित हुने वा नहुने नेताहरूलाई पनि आगामी दिनमा त्यही हिसाबले पार्टीले चाहिँ व्यवस्थापनको काम चाहिँ गर्दै जान्छ। त्यसो हुनाले यसमा मतलब अन्य हिसाबले जोडिएर मतलब जुन खालको चाहिँ अब अहिले अफवाहहरू र नेकपा एमाले नयाँ लडाइँ सुरु भयो भन्ने कुरा छ, यसको कुनै पनि तुक छैन।
भनेपछि गुट उपगुट जन्मिएको छैन।
नेकपा एमाले एक ढिक्का छैन, त्यसको कुनै जसले गुटको खेती गर्छ, कसैको नाम जोडेर ऊ सकियो एमालेमा। यदि नेकपा एमालेभित्र यो चुनावमा कसैको नाम जोडेर, कसैको आडमा मलाई फल्नाको आड छ है, अब म तपाईँहरूको संरक्षण गर्छु, म छु, हारे पनि केही फरक पर्दैन, म तपाईँहरूको संरक्षण गर्छु, काहीँ कतै अन्याय भयो भने म त्यो सहन सक्दिनँ भन्ने मानसिकता बोकेर यो मतलब निर्वाचन प्रक्रियामा भाग लिएर पराजित भएका साथीहरूले गुटबन्दी गर्न खोज्नुभयो, त्यो हिसाबका चाहिँ प्रयासहरू गर्नुभयो। पार्टीले त्यसलाई कठोर ढङ्गले नियन्त्रण गर्छ, त्यसलाई नजिकबाट चाहिँ वाच गर्छ। पार्टीले त्यसो गर्न दिँदैन। किनभने नेकपा एमाले मा कुनै पनि प्रकारको गुटबन्दी गर्ने, विचार समूह बनाउने वा त्यस्तो खालको मतलब चाहिँ एउटा चाहिँ धुरी त ध्रुव खडा गरेर चाहिँ गतिविधि गर्ने अब छुट नेकपा एमालेमा छैन त।
नत्र भने फेरि भीमरावल बन्न सक्छन् भन्न खोज्नु भयो।
होइन, त्यो त राम्रो। नेकपा एमाले एउटा राष्ट्रिय मिसनमा छ। त्यो राष्ट्रिय मिसन भनेको चाहिँ नेपाल बनाउने मिसनमा छ, राष्ट्र निर्माणको मिसनमा छ। नेकपा एमाले मात्रै त्यो तागत राख्छ, त्यो राख्नु पर्दछ। किन नेकपा एमालेको नीतिले मात्रै आज यो देश यो ठाउँमा आएको छ। नेकपा एमालेको नेतृत्वमा मात्रै आज यो देश यो ठाउँमा उभिन सकेको छ। आज जति पनि राष्ट्रिय नीतिहरू बनेका छन्, यी नीतिहरू नेकपा एमाले अगाडि सारेका नीतिहरू हुन्, जुन नीतिहरू राष्ट्रिय नीतिमा चाहिँ रूपान्तरित भएका छन्। त्यो आज राष्ट्र निर्माण, नयाँ युग बनाउने कुरा, नयाँ नेपाल बनाउने कुरा आज मूल हाम्रो चाहिँ अभिभारा हो। त्यसो हुँदाखेरि त्यो अभिभारा कसको नेतृत्वमा कसले मात्रै त्यो गर्न सक्छ, पुरा गर्न सक्छ भन्दा त्यो नेकपा एमाले मात्रै गर्न सक्छ। किन नेकपा एमाले मात्रै त्यो नीति, त्यो नेतृत्व, त्यो अडान, त्यो क्षमता राख्न सक्दछ। त्यसैले मिसन 2084 को कुरा नेकपाले त्यतिकै गरेको होइन नि। मुलुक बिग्रियो, मुलुक अप्ठ्यारो ठाउँमा गयो, सारा चौपट भयो, कुनै पनि दलहरू एक्लै मतलब उभिन सक्ने अवस्थामा रहेनन्। सामाजिक आर्थिक रूपान्तरणको बाटो अधुरै छ। राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, राजनीतिक क्रान्ति हामीले सम्पन्न गऱ्यौँ, तर राजनीतिक क्रान्ति मात्रैले जनताहरू सुखी हुन सक्दैनन्, जनताहरू धनी समृद्ध बन्न सक्दैनन्। त्यो राजनीतिक रूपान्तरणलाई हामीले परिवर्तनलाई संविधानमा लिपिबद्ध गरिसकेपछि, संस्थागत गरिसकेपछि अब हामीले सामाजिक आर्थिक रूपान्तरणको हाम्रो अभिभारा पुरा गर्नु छ। त्यो बाटोमा कांग्रेस हिँडेन, त्यो बाटोमा माओवादी हिँडेन, त्यो बाटोमा कुनै पनि दलहरू हिँडेनन्, अर्को बाटो लागे। त्यसो हुनाले सामाजिक आर्थिक रूपान्तरणको बाटो अथवा समृद्ध नेपाल र सुखी मतलब चाहिँ नेपालीको राष्ट्रिय मतलब आकाङ्क्षा प्राप्त गर्ने कुरा त्यो बाटोमा नेकपा एमाले मात्रै छ र त्यो सपना, त्यो राष्ट्रिय आकाङ्क्षा नेकपा एमालेको नेतृत्वमा मात्रै त्यो पुरा हुन सक्दछ। त्यसैले आउने चुनावमा नेकपा एमाले एक्लैले तिनटै लेयरमा बहुमत प्राप्त गरेर सरकारको चाहिँ नेतृत्व गरेर मात्रै मतलब त्यो आकाङ्क्षा हामीले चाहिँ पस्कन, त्यो पुरा गर्न चाहिँ सम्भव छ। त्यसैले बलियो एउटा राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई खडा गर्ने, निर्वाचनमा बहुमत प्राप्त गर्ने र बहुमत प्राप्त गरेर तिनटै लेयरको सरकारले राम्रो काम गरेर त्यही जगमा उभिएर लगातार लगातार प्रतिस्पर्धाबाट निर्वाचित भएर मुलुक निर्माणको अभियानलाई चाहिँ निरन्तरता दिने नेकपा एमालेको चाहिँ मिसन हो। यो मिसन भएको हुनाले यो मिसनमा हिँड्नको निम्ति सफल हुनको निम्ति गुटबन्दी गरेर हुन्छ, एकले अर्कालाई ताछेर हुन्छ, एकले अर्कालाई खुइलाएर हुन्छ, हुँदैन। त्यसो हुनाले नेकपा एमालेमा गुटबन्दी गर्ने कुरा, समूह बनाउने कुरा अथवा चाहिँ अब नयाँ प्रकारले फेरि पार्टीमा खेलोमेलो गर्ने कुरा को चाहिँ अब गुन्जाइस पार्टीमा चाहिँ रहँदैन। प्रतिस्पर्धा भयो, सकियो। फेरि अब निर्वाचित नेतृत्वलाई मानेर सहयोग गरेर सफल चाहिँ बनाएर जाने र सँगसँगै त्यो चाहिँ अभियानमा आफूलाई जोडेर योगदान गर्ने हिसाबबाट पराजित हुने कमरेडहरूले पनि त्यसरी लामबद्ध हुनुपर्छ र जित्नेहरूले पनि सबैलाई समेटेर काहीँ कतै पनि यो वा त्यो खालको चाहिँ व्यवहार र भेदभाव चाहिँ नगरिकन समग्र पार्टीलाई लिड गर्ने हिसाबबाट र जम्मैको चाहिँ भावनाको चाहिँ प्रतिनिधित्व गर्ने गरिकन निर्वाचित मतलब चाहिँ नेताहरूले त्यो हिसाबले चाहिँ काम गर्नुपर्छ। तब मात्रै हाम्रो चाहिँ मिसन पुरा हुन्छ र त्यो मिसनमा योगदान गरेको चाहिँ ठहरिन्छ।
जस्तो हामीले दशौँ महाधिवेशनलाई नै एकपटक फर्केर हेर्ने हो भने जति बेला चाहिँ अहिले भीम रावलको प्रसङ्ग पनि आयो, जस्तो उहाँले चाहिँ केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नुभयो र त्यो सँगसँगै उहाँले चाहिँ साँच्चै भन्ने हो भने एमाले भित्र चाहिँ प्रतिस्पर्धा नै गर्न नसक्ने अवस्थामा, आवाज नै बुलन्द गर्न नसक्ने अवस्थामा संसदीय यात्रा नै उहाँको रोकिन पुग्यो। यसले चाहिँ कता कता चाहिँ नेतृत्वले चाहिँ आफूको विरुद्धमा आवाज ओकल्नेहरूलाई चाहिँ पचाउन नसक्ने, आफ्नो छेउमै पर्न नदिने भन्ने प्रवृत्ति चाहिँ एमाले भित्र छ, नेतृत्वप्रति त्यो कुण्ठा छ भन्ने आरोप प्रत्यारोप पनि छ नि, के हो यो चाहिँ प्रश्न पारिदिनुहोस् न।
त्यति बेलाको परिस्थितिमा जुन परिस्थितिमा नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशनको आयोजना गरेको थियो, पार्टीमाथि हमला भएको, पार्टीलाई चोइट्याउने भत्काउने काम पार्टीभित्रबाट भएको, पार्टीको लोकप्रिय सरकारलाई पार्टीकै नेताहरूले ढालेको, केपी ओलीमाथि र नेकपा एमालेमाथि पार्टीभित्रबाट हमला भएको, बाहिरी मतलब हमलाको घेरामा नेकपा एमाले परेको, त्यस्तो खालको चाहिँ एउटा गम्भीर र त्यस्तो खालको एउटा चुनौतीपूर्ण अवस्थामा महाधिवेशन आयोजना भएको थियो। एक्लै केपी शर्मा ओली नेकपा एमालेलाई बचाउनको निम्ति र रक्षा गर्नको निम्ति उहाँले चाहिँ लिड गर्नुभएको अवस्था थियो। त्यति बेला केपी शर्मा ओलीको विकल्पको कुरा गर्नु वा टकराव गर्न खोज्नु वास्तवमा त्यति बेलाको परिस्थितिमा त्यो मेल खाने कुरा थिएन। त्यसो हुँदा कमरेड भीम रावलले त्यो परिस्थिति सबै कुरालाई मध्यनजर गरेर नीति पनि सर्वसम्मत, विधि विधान पनि सर्वसम्मत र त्यो बेला केपी शर्मा ओलीको अबको यहाँ कतिपय नेताहरूले भन्दै हुनुहुन्छ नि, अबको 10 वर्षसम्म पनि नेकपा एमालेमा केपी शर्मा ओलीको विकल्प छैन भन्ने नेताहरूले भाषण गर्नुभएको छ नि। त्यति बेला विकल्पको कुरा अथवा टक्कर गर्ने कुरा त कहीँ कतै मतलब जायज छ भन्ने कुरा कसैले त्यो लिने अवस्थै थिएन। त्यसो हुँदा त्यो बेला भीम रावल कमरेडले केपी ओलीसँग प्रतिस्पर्धा नगर्नु भएको भए बेटर हुन्थ्यो, तर उहाँले गर्नुभयो। अब किन गर्नुभयो?
लोकतन्त्रमा त प्रतिस्पर्धा त जायज नै हो नि, लोकतन्त्र
अनि जायज छ, त्यो त गर्नुभयो, त्यो त सिम्पल मतलब चाहिँ अब रूपमा सबैले हामीले लियो, प्रतिस्पर्धा गर्नुभयो, उहाँ हार्नुभयो। तर त्यसैलाई अब जोडेर त्यस कारणले भीम रावललाई चाहिँ पाखामा राखियो, त्यस कारणले पार्टीले चाहिँ लखेट्यो, त्यस्तो होइन। फेरि त्यो त त्यो प्रतिस्पर्धामा भाग लिइसकेपछि उहाँले पनि त कहाँ हो ठाउँ ठेगानमा चाहिँ अब बस्ने कुराका निम्ति त लिडरसिपसँग त कुरा गर्नुपर्ने होला नि त। उहाँको अब कहाँ पुग्नुभयो, पार्टी अध्यक्षसँग उहाँले संवाद गर्नुभयो कि अब कता संवाद गर्नुभयो, आफ्ना कुरा पार्टीमा राख्नुभयो कि अब रिपोर्टर्स क्लबमा राख्नुभयो, आफ्ना कुरा बैठकमा आएर गर्नुभयो कि अब चाहिँ अब कहाँ लगेर मतलब कुन मिडियाको चाहिँ फोरममा उहाँले राख्नुभयो, कुरा यहाँनिर हो। एउटा कम्युनिस्ट पार्टीको सदस्यले, एउटा कार्यकर्ताले विधि विधान र पद्धतिलाई मान्नै पर्छ र तदनुरूप चल्नै पर्छ। चाहे एउटा सङ्गठित सदस्य होस् वा एउटा कमिटीको कार्यकर्ता होस्, जसले एउटा विधि आफ्नो चाहिँ वैधानिक व्यवस्था, त्यो व्यवस्थाभित्र जिम्मेवारी माग्ने हो कि अथवा आफ्ना कुरा राख्ने हो कि वा के मतलब चाहिँ लागेका कुराहरू गर्ने हो, त्यहाँ राख्नु पर्यो। त्यो प्रोसेसमा त्यो वैधानिक एउटा चाहिँ विधिको मतलब चाहिँ दायराभित्र भीमको रहनुभयो कि रहनु भएन, यी कुराहरू छन्। त्यसो हुँदाखेरि मैले बुझेअनुसार भीम रावल कमरेडलाई पार्टीले लखेट्ने काम गरेको छैन। त्यस प्रकार मतलब चाहिँ पल्लो छेउमा मतलब चाहिँ पुर्याउने काम गरेको छैन। सिम्पल पार्टीको मैले भनेको अघिको वैधानिक व्यवस्थाभित्र रहेर कुराकानी गर्ने हो भने उहाँ नेता नै हो, एउटा लामो मतलब चाहिँ पृष्ठभूमि भएको एउटा नेता हो, सङ्घर्षको मैदानबाट आउनुभएको नेता हो, उहाँ सिनियर नेता हो। उहाँ जतिको मान्छेलाई जिम्मेवारी नदिने कुरा पार्टीमा हुनै सक्दैन। तर फेरि सवाल भनेको चाहिँ पार्टीको मतलब वैधानिक एउटा चाहिँ व्यवस्थाभित्र कुराहरू छन् कि छैनन्, त्यो कुरा हो मूल कुरा भनेको।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेका छौँ र अन्तिममा हाम्रो एउटा सेगमेन्ट छ, तपाईँको नजरमा को कस्तो हुनुहुन्छ र के सुझाव दिन चाहनुहुन्छ भन्ने छ, त्यतातर्फ लान चाहेँ। सुरुमा हुनुहुन्छ नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा,
अब उहाँलाई के भन्ने, यो मुलुक जलिरहेछ, सारा छ, उहाँ चाहिँ सुतिरहनु भएको छ, मुखमा पानी हालेर हो कि के हो, उहाँ अब नबोलिकन बसिरहनु भएको छ। अब उहाँले के भन्ने,
के सुझाव दिन चाहनुहुन्छ उहाँलाई?
उहाँ बिउजाउनु पर्यो, के हुँदैछ भन्ने कुरा थाहा पाउनु पर्यो, बोल्नु पर्यो। मुलुकलाई चाहिँ अब एउटा सही दिशामा लिएर जानको निम्ति पहल कदमी गर्नु पर्यो। नेकपा एमाले जनताले रोजेको मतलब चाहिँ पार्टी प्रमुख पार्टी नेकपा एमाले हो नि, जनताको रोजाइमा सिटमा पो 11 सिटले काङ्ग्रेसभन्दा तल पर्यो। अब नेकपा एमाले जस्तो पार्टीलाई इग्नोर गरेर अनि सुतेर बसेर हुन्छ, प्रचण्डलाई बोकिराखेर हुन्छ, मुलुक कता जाँदैछ, के हुन खोज्दैछ? त्यसमा जुरुक्क उठ्न पर्यो। सधैँ मतलब चाहिँ मुडमा फ्रेस एउटा चाहिँ मुडमा चाहिँ केपी ओलीसँग वार्ता गर्नु पर्यो, संवाद हुन पर्यो कि अब के हुँदैछ, कसो गर्ने हो, कसरी अगाडि बढ्ने हो भन्ने ठाउँमा चाहिँ शेरबहादुर देउवा छिटोभन्दा छिटो चाहिँ उभिनु पर्यो। होइन भने अब सुतेको सुतेकै अवस्थामा चाहिँ शेरबहादुर त्यतिकै अगाडि जानु होला।
पुष्पकमल दाहाल प्रचण्ड,
अब प्रचण्ड त खेलेर खाने नेता हो, यति सिपालु यति सिपालु, पार्टीभित्र पनि सबलाई खेलाएर मिलाएर चाहिँ सधैँभरि टक्क अध्यक्ष 35 वर्ष अध्यक्ष हुनुभयो उहाँ। यता मिलायो यता मिलायो यता मिलायो उता मिलायो, सब अन्तर्विरोधहरूमा चाहिँ खेल्ने मिलाउने। त्यस्तै राष्ट्रिय राजनीतिमा पनि देश जनतालाई मतलब छैन, कसरी मतलब चाहिँ खाने हो, कसरी टिक्ने हो आफू, त्यो खालको दाउपेच, त्यो खालको षड्यन्त्र, त्यो खालको मतलब चाहिँ उसबाट उहाँ असाध्यै त्यो खालको चाहिँ खुबी भएको नेता। अहिले पनि अब थोरै सिट पाएर पनि अब प्रधानमन्त्री चाहिँ अब उहाँले चाहिँ खाइरहनु भएको छ। त्यसो हुँदाखेरि उहाँ जस्तो अस्थिर, उहाँ जस्तो अवसरवादी, उहाँ जस्तो एउटा मतलब चाहिँ धोकेबाज नेता सायद नेपालमा चाहिँ छैन। त्यसो हुँदा पुष्पकमल दाहाललाई त्यही रूपमा नेपाली जनताले चिन्छन् कि खेलेर खान सक्ने एउटा खुबी भएको नेता पुष्पकमल दाहाल हो भने यो सबैले, मैले होइन, यो आम मान्छेहरूले चाहिँ भन्दा आएको कुरा हो र यो सही हो। यो
माधव कुमार नेपाल,
माधव कुमार नेपाल चाहिँ असाध्यै कुण्ठाग्रस्त नेता, लामो समयसम्म नेकपा एमालेको उहाँले लिड गर्नुभयो, तर उहाँले आफूलाई सफल मतलब चाहिँ नेता ठान्नुहुन्छ, तर उहाँ सफल नेता होइन। उहाँको पालामा नेकपा एमाले गतिलो हुन सकेन। विचार, सिद्धान्त र नीतिको मामलासँग जोडेर हेर्दा पनि, अडानको चाहिँ मामलामा पनि, दृष्टिकोणको चाहिँ सवालमा पनि र लिडरसिपको सवालमा पनि उहाँकै पालामा हो नि नेकपा एमालेको लिङ्ग छुटिएन भन्ने आरोप आयो नि। निर्वाचनमा पनि त भुसुक्क चाहिँ परिणाम चाहिँ अब बिग्रिएर उहाँले रिजाइन गरेको हो नि। त्यसैले अहिले असाध्यै कुण्ठा बोकेको, असाध्यै ईर्ष्या र डाहाले मतलब चाहिँ जलेको र अर्को मतलब चाहिँ लिडरसिपलाई पार्टीमा चाहिँ मान्न नसक्ने एउटा त्यो खालको चाहिँ एउटा चाहिँ मानसिकता भएको नेताको रूपमा चाहिँ अहिले उहाँ पछिल्लो अवधिमा चाहिँ देखिनुभयो।
भीम रावल,
उहाँमा एक खालको चाहिँ अहमता, जम्मै थोक मैले जानेको पढेको, अरू कसैले मतलब चाहिँ मैले चाहिँ अब जतिको चाहिँ जानेको छैन भन्ने एउटा दम्भ त्यो उहाँमा छ र उहाँ जहिले पनि मतलब चाहिँ अवसर बिना बाँच्न नसक्ने। हामी त चुनाव हार्दा पनि हामीलाई त आनन्द लाग्छ हामीले कुनै छटपटाहट हुँदैन। तर उहाँमा माननीय भइसकेपछि मन्त्री भएन भने उहाँमा यति छटपटाहट हुन्छ, त्यो अवसर पाएन भने यति छटपटाहट हुन्छ, पाइसकेपछि फेरि आनन्द र असाध्यै राम्रो मतलब चाहिँ मेहनत गरेर काम गर्न सक्ने मान्छे, तर उहाँमा त्यही व्यक्तिगत अलिकति चाहिँ दम्ब र अहमताका कारणले र परिस्थिति अनुसार आफूलाई हिँडाउन नसक्ने खालको चाहिँ अवस्थाका कारणले आज वास्तवमा जुन ठाउँमा हुनुहुन्छ त्यसले त्यही कुरा मतलब चाहिँ एउटा निर्धारण गरेको अवस्था छ।
गगन थापा,
अब गगन थापा नेपाली काङ्ग्रेसमा वास्तवमा चाहिँ एउटा नयाँ एउटा उदीयमान मतलब चाहिँ नेताको रूपमा उहाँ देखिनुभयो र अत्यधिक चाहिँ महत्त्वाकांक्षा चाहिँ बोकेको चाहिँ नेता। अब जसले एउटा ठुलो भ्रम पनि फिजाउन सफल हुनुभएको छ। उहाँको दुइटै पाटो छ, भ्रम पनि छर्न सक्ने र अर्कोतिरबाट खुइलिँदै पनि अब गइराखेको चाहिँ पाटो देखिन्छ उहाँको। त्यसो हुँदा उहाँको अवतरण कसरी हुन्छ थाहा छैन, तर नेपाली काङ्ग्रेसमा पहिलो लेयरको नेतालाई चुनौती दिन सक्ने, चुनौती दिँदै आएको र त्यही चुनौती दिँदै मतलब चाहिँ अगाडि आउने क्रममा नै महामन्त्री भएको, जेस एउटा दम भएको एउटा मतलब युवा नेताको रूपमा उहाँले आफूलाई बाहिर चाहिँ नै चिनाउनु भएको छ।
सुदन किराँती,
उहाँ चाहिँ अब सबै खालको चाहिँ नै यो के भन्छ कलरफुल मान्छे उहाँ। उहाँ बनावटी हाँस्न पनि जान्ने, बनावटी रुन पनि जान्ने र कुरा पनि बनाएर धेरै मतलब चाहिँ गर्न सक्ने। हामीलाई त्यस्तो आउँदैन, हामीलाई रुन पनि आउँदैन, हामीलाई त्यसरी बनावटी हाँस्न पनि आउँदैन, नक्कली कुरा फिटिकै गर्न आउँदैन। त सबभन्दा धेरै नक्कली कुरा उहाँ गर्न जान्नुहुन्छ, कुरा फिट्न सिपालु, मान्छेलाई कसरी अल्मल्याउनु पर्छ कसलाई भन्ने कुरा नजर चाहिँ हेर्न बित्तिकै उहाँ त्यो सक्नुहुन्छ। उहाँ कसलाई के भनेर मतलब अल्मल्याउने, के भनेर चाहिँ भ्रममा चाहिँ पार्न पर्ने हो, त्यो खालको कला, त्यो खालको चाहिँ खुबी भएको मतलब चाहिँ एउटा मित्र हो सुदनजी।
रवि लामिछाने,
अब रविजीको बारेमा त धेरै मैले भन्नै परेन। नेपाली राजनीतिमा लामो समयदेखि असन्तुष्टि, निराशा, कुण्ठा, आक्रोश त्यो व्याप्त छ, पार्टीहरूभित्र व्याप्त छ, कार्यकर्ताहरूमा व्याप्त छ, नयाँ जेनेरेसनमा झन् व्याप्त छ, समाजमा व्याप्त छ। तिनै कुराहरूलाई चाहिँ नै उछालेर बोकेर अनि सबैको सेन्टिमेन्ट चाहिँ नै आफूले क्याच गरेर मतलब चाहिँ हिरो हुन खोजेको चाहिँ एउटा पात्र हो रविजी। उहाँको कुनै जरा पनि छैन, उहाँको मतलब कुनै मतलब चाहिँ एउटा गन्तव्य पनि छैन, उहाँको बाटो पनि छैन। अहिले उहाँ चाहिँ यही मतलब चाहिँ असन्तुष्ट र त्यो खालको चाहिँ मतलब चाहिँ मानिसहरूको चाहिँ भिडमा उहाँ चाहिँ रमाइराख्नु भएको छ। अब कहाँ पुग्नुहुन्छ, के हुन्छ, अब भोलि समयले बताउँछ।
हर्क साम्पाङ,
हर्क साम्पाङ अब एउटा चाहिँ अब एउटा स्वतन्त्र अब हैसियतमा उहाँले कतिपय अब नागरिकका मुद्दाहरूलाई उठाउँदै आएको, एक्लै मतलब चाहिँ लड्दै आएको, सङ्घर्ष गर्दै आएको र धरानमा नेपाली कङ्ग्रेसले पनि गतिलो मान्छे अगाडि बढाउन सकेको र एमाले पनि सायद अब जनताले, कार्यकर्ताले सबैले चाहेको मान्छे दिन नसकेको वा अब के कारणले हो, सबै खालको मतलब कांग्रेस–एमालेदेखि लिएर पार्टीको जनमत चाहिँ उहाँले मतलब चाहिँ आफ्नो पक्षमा चाहिँ तान्न सकेको र निर्वाचित भएको र उहाँले पनि एउटा चाहिँ नि सबैले गर्दै आएको तर त्यस प्रकार ब्रान्डिङ नगरेको। जुन उहाँले श्रमको कुरा गर्नुहुन्छ नि, त्यो कुनै श्रमको कुरा चाहिँ उहाँले नयाँ चिज ल्याएको होइन, त्यो यो उहिलेदेखि हामीले गर्दै आएको कुरा हो। र धरानमा त धरान त्यतिकै डेभलप भएको होइन नि, त्यो लाहुरेहरूको सहर हो। त्यहाँ मतलब चाहिँ 40% पब्लिकहरूले कन्ट्रिब्युसन गरेर बनाएको बाटाहरू हुन् त्यहाँका सबै बाटाहरू, त्यहाँको विकास त्यो कन्सेप्टबाट चाहिँ भएको विकास हो। त्यसो हुँदाखेरि चाहिँ उहाँले, ताकि मानव उहाँले नै सबै अहिले चाहिँ नयाँ चाहिँ गर्नुभएको जस्तो एउटा उहाँले जो गराइराख्नु भएको छ, यद्यपि त्यसलाई पोजिटिभ लिनुपर्छ। र उहाँ पनि एक प्रकारले एउटा मतलब समाजमा यो दलहरूको लामो समयदेखिको चाहिँ काम कारबाही, राजनीतिक अस्थिरता, जनताले चाहे जस्तो हुन सकेका कामहरू, त्यसबाट चाहिँ वाक्क दिक्क भएका असन्तुष्ट एउटा चाहिँ जनमतलाई आकर्षित गरेर एउटा मतलब चाहिँ स्थापित भएको अथवा चाहिँ निर्वाचित भएको चाहिँ एउटा नेता हो।
र अन्तिममा हुनुहुन्छ बालन शाह।
बालेनजी अब एकदम अब इन्जिनियर ब्याकग्राउन्डको मान्छे, बेग्लै मतलब चाहिँ एउटा फिल्डमा चाहिँ भएको मान्छे। अब उहाँको खुबी एउटा के देखियो भने उहाँले काठमाडौँमा अलि अगाडिदेखि नै रिसर्च मतलब गरेर यहाँका जनताको मानसिकता के छ, युथहरूको चाहिँ मानसिकता के छ, यहाँको दलहरूको चाहिँ अवस्था के छ, यी सबै मतलब चाहिँ स्थितिको चाहिँ राम्रो रिसर्च गरेर एउटा मतलब नयाँ एउटा चाहिँ नाराका साथमा एउटा विथ प्लान, उहाँ फुत्तै होइन, एउटा योजनाबद्ध रूपमा अगाडि बढेर एउटा सबैको काठमाडौँवासीको चाहिँ सेन्टिमेन्ट क्याच गरेर उहाँ पनि चाहिँ महानगरको चाहिँ मेयर हुनुभएको छ। उहाँका बारेमा विभिन्न खाले मतलब टिप्पणीहरू त छन्, अब त्यतातिर म जोडिन चाहन्न। जे होस्, अहिले नेपालमा नेपाली समाजमा यसमा चाहिँ मूलत म दुईवटा पार्टीहरूको कारणले यो परिस्थिति निर्माण भयो भन्छु म। हिस्टोरिकल एउटा लामो मतलब पृष्ठभूमि भएको, इतिहास भएको, योगदान भएको, अन्तर्राष्ट्रिय मतलब चाहिँ मुलुकहरूले चाहिँ रेकग्नाइज गरेको, सारा मतलब हिमाल पहाड तराई गाउँ सहर बस्ती सबै ठाउँमा पुगेको पार्टीहरू भनेको चाहिँ नेपाली कांग्रेस र नेकपा एमाले नै हो। आजको मितिसम्म नेपालमा राजनीतिक स्थायित्व कायम हुन सकेको छैन। 7 सालमा चाहिँ क्रान्ति भयो, त्यसपछि 15 सालमा चुनाव भयो, कङ्ग्रेसले 2/3 बहुमत ल्यायो, 3 वर्ष टिकाउन सकेन। 17 साल पौष 1 गते राजा महेन्द्रको पोल्टामा चाहिँ नै प्रजातन्त्र गयो। 30 वर्ष पञ्चायतको शासनमा नेपाली जनता बस्न बाध्य भयो। 47, 46, 47को जनआन्दोलन, त्यसपछि राजसंस्था सहितको चाहिँ बहुदलीय शासन प्रणाली, 48 सालको चुनाव, काङ्ग्रेसले राम्रो मेजोरिटी ल्यायो, फेरि मतलब सरकार चलाउन सकेन। 51 सालमा मध्यावधि चुनाव, त्यसपछि फेरि 56 सालमा चुनाव भयो, कङ्ग्रेसले पुरै मतलब मेजोरिटी चाहिँ अब सहितको चाहिँ बहुमत प्राप्त गर्यो, फेरि 72 36तिर कता पुग्यो, त्यो सरकार चाहिँ फेल। 52 सालबाट मुलुक चाहिँ अब अर्को द्वन्द्वमा चाहिँ गयो, लामो समयसम्म त्यो खालको द्वन्द्वबाट मुलुक चाहिँ गुस्रियो। त्यसपछि 62 63 सालको जनआन्दोलन भयो, हामीले संविधान सभा संविधान जारी गरियो। त्यसपछिको पहिलो मतलब चाहिँ 74को चुनाव पछाडि बनेको सरकार नेकपाको सरकार थियो। त्यो सरकार नेकपाभित्रकै केही नेता प्रचण्ड, माधव नेपाल लगायतको नेताहरूले भत्काउने काम गरे। र अहिले यो चाहिँ भर्खरैको चाहिँ चुनाव पछाडि गठबन्धन सरकार बनेको छ, यसले स्थिरता स्थायित्व दिन सक्ने कुनै सम्भावना सङ्केत छैन। भनेपछि दुर्भाग्य मुलुकको लागि राजनीतिक परिवर्तनहरू हुँदै आए, तर त्यो राजनीतिक परिवर्तनलाई त्यो व्यवस्थालाई संस्थागत गर्ने काम हुन सकेन। राजनीतिक मतलब चाहिँ नेतृत्व बलियो हुन सकेन, राज्य मतलब चाहिँ यो यन्त्रहरूलाई परिवर्तन गर्न चाहिँ सकिएन, राम्रा कानुनहरू हामीले बनाउन सकेनौँ। त्यसो हुँदा पटक पटक जनताले चाहिँ अवसर दिँदाखेरि पनि, म्यान्डेट दिँदा पनि चलाउन सकेनन्, गर्न सकेनन्। जति गरे एमाले पुग्दा गर्यो, कांग्रेस पुग्दा त केही पनि भएन नि। काहीँ भन्ने ठाउँ छैन कि हामी सरकारमा बसेको बेला हामीले राम्रो नीति राम्रो काम हामीले गऱ्यौँ भन्ने ठाउँ कङ्ग्रेसमा छैन। तर एमाले सयौँ कुराहरू भन्न सक्छ, त्यो सरकारमा पुग्दा गरेको छ। त्यसकारण धेरै निराशा समाजमा छ, आक्रोश छ, असन्तुष्टि छ। त्यो जम्मै थोक साथीहरूले, बालेनजीले पनि त्यही मतलब चाहिँ क्याच गर्नुभयो, हर्कजीले पनि त्यही कुरा क्याच गर्नुभयो, रविजी त्यही मतलब चाहिँ कुरालाई क्याच गरेर अहिले चाहिँ अब आउनु भएको छ भनिसकेपछि सोच्ने बेला भयो। त्यही भएर मैले भने कि अब शेरबहादुर देउवा बुढानीलकण्ठमा सुतेर हुँदैन, नबोलेर हुँदैन, उठ्नु पर्यो। यो विगत 7 सालदेखि आजसम्मको परिस्थितिलाई केलाउनु पर्यो, एकचोटि फर्किनु पर्यो।
नेकपा एमाले एकदम जिउँदो छ, नेकपा एमाले एकदम फ्रेस मुडमा छ। त दुईटा पार्टीले गम्भीरतापूर्वक मुलुकको बारेमा चाहिँ सोच्नु, छलफल गर्नु र निकासको बारेमा चाहिँ एउटा साझा बिन्दु मतलब तय गर्नु आजको राष्ट्रिय आवश्यकता हो। यदि होइन भने थुप्रै बालनजीहरू, थुप्रै हर्कजीहरू, फेरि थुप्रै रविजीहरू फेरि मतलब देखा पर्ने र यो नेपाली राजनीतिलाई यस्तै खालको मतलब चाहिँ एउटा रुमलो र यस्तै खालको मतलब चाहिँ खेलहरूभित्र सदैव राखिरहने खालको स्थिति बन्छ। नेपाल खोक्रो हुँदै जानेछ र भोलि नयाँ नयाँ खालको चाहिँ द्वन्द्वमा चाहिँ मुलुक फस्नेछ। त्यसैले मुलुकको यो राजनीतिक कोर्स बदल्नको निम्ति नेपाली कांग्रेस र नेकपा एमाले गम्भीरतापूर्वक एक ठाउँमा बसेर संवाद, छलफल र निकास मुलुकलाई यसरी दिने भन्ने ठाउँ पुग्न पर्यो। त्यस पश्चात माओवादी लगायतको अन्य दलहरूलाई पनि साथमा लिएर मुलुकलाई चाहिँ कन्फिडेन्समा राखेर नेपाली जनतालाई कन्फिडेन्समा लिन सक्नु पर्यो। अनि त्यसका साथमा चाहिँ अगाडि बढ्न आजको जो राष्ट्रिय आवश्यकता छ र यही हिसाबले नै अगाडि बढ्नको निम्ति म चाहिँ नेपाली कांग्रेसलाई आग्रह गर्छु।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद छ।